पहिरो गएको होइन, अवसरवादीहरू भागेका हुन्।
सन्तोष पनि अवसरवादीदेखि
नेकपा एमाले दलितको कोटाबाट वडा सदस्यको पनि टिकट नदिएको व्यक्तिलाई रासोपाले समानुपातिक सांसद बनायो। सांसद मात्र बनाएन, राज्य मन्त्री वा सोसरहको सचेतकको भूमिका पनि दियो, पार्टीको सचेतक जो हो यो। अनि अर्को सुमना श्रेष्ठ पनि समानुपातिक कोटाबाट आएको, उनलाई पनि मन्त्री सहित सहमहामन्त्रीसम्म चाहिँ पार्टीले बनायो, शिक्षा विभागको प्रमुख बनायो। अस्ति मात्रै रासोपाले निर्णय गरे होइन, अघिल्लो पटक समानुपातिकमा परेकाहरू यसपालि पर्दैन भन्ने बित्तिकै उनले चाहिँ त्यो छोड्नेको अर्थ के हो भन्दा उनले प्रत्यक्ष रूपमा जनतामा जाने हिम्मतै राखेनन्, पदको आवश्यकता मात्रै पर्यो, उनलाई मात्र समानुपातिक पर्नु पर्यो, समानुपातिकमा दलित कोटाबाट एक नम्बर पर्नु पर्यो।
एकदम पदको आवश्यक मात्रै पर्यो,
प्रत्यक्ष निर्वाचित जितेर आएकाहरू एकजना पनि हल्लिएका छैनन्, अनि समानुपातिकमा आएकाहरू चाहिँ अवसर पनि उनीहरूले लिने, अनि जब पार्टीलाई अप्ठ्यारो पर्छ अनि चाहिँ पुवाका लात्ताले हान्ने अनि हिँड्ने। रासोपाको ब्लू बसमा एक गए 1 लाख जोडिन्छन्। सन्तोष परियारको निमित्त यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो। हेर्दै जानु होला, यस्ता अवसरवादीहरू नि भोलि निर्वाचनको बेलामा फेरि एमालेतिर फर्किन पनि सक्छ। कस्ता कस्ता मान्छे चाहिँ होइन रासोपामा आएका रहेछन्, बिस्तारै छाँटिँदैछन् नि, अब क्रिमहरू मात्रै बाँकी छन् के।
मतभेद रहेछ नि त भन्ने मान्छेमा परेन।
अनि यस्तो छ, महत्त्व होइन, अवसरवादीहरूले चाहिँ तपाईँको चाहिँ छोड्दाखेरि यसरी नै छोड्छन्। प्रमाणित गरेँ नि त मैले, जब समानुपातिक कोटा नपर्ने भयो त्यस पछाडि उनले दल बदलु गरे, छोडेर जानेहरूको हालत के भएको छ हेर्नुहोस् त। छोडेर जानेहरूको अहिले कहीँ कतै नाम निशान छ? रवि लामिछानेलाई धोका दिनेहरूलाई जनताले धोका दिएका छन् र यिनीहरूलाई पनि जनताले धोकै दिन्छन्। अहिले हेर्नुहोस् त, रासोपामा रहँदाखेरि सुमना श्रेष्ठ स्ट्याटस लेख्दाखेरि कस्तो के हुन्थ्यो प्रतिक्रिया, आजको प्रतिक्रिया हेर्नुहोस् त, पढ्न सकिँदैन।
सेनाजी स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब दिनैपछि जेनजीको आन्दोलनपछि जुन किसिमको राजनीतिक उतार चढाव र राष्ट्र पार्टीहरूमा पनि एक किसिमको के भन्ने, कसैले पहिरो गएको भनिरहेछन्, कसैले एउटा चाहिँ फुट्ने कुरा भनिरहेछन्, कसैले होइन अब ठुला पार्टीदेखि लिएर अहिले चौथो दल रासोपासम्म हेर्दाखेरि आज रासोपामा अत्यन्तै सबैले रुचाएका र एउटा सन्तोष परियार जुन सचेतकको रूपमा हुनुहुन्थ्यो उहाँले पनि अब बाहिर आएको समाचारअनुसार रवि लामिछाने लगायत सबै कसैलाई पनि थाहै नदिकन सटकै छोडेर अहिले यति बेला हामी बोल्दै गर्दा त बाबुराम भट्टराई बिचमा बसेर सुदन किनाती जनार्दन लगायतका व्यक्तिहरू सँग 5 बुँदे सहमति गरेर एउटा एकता घोषणा गर्ने भन्ने कुराको पनि हामीले 5वटा बुँदा देखिसक्यौँ। सन्तोष परियारले यो 2-3 घन्टामा यो गरिसके। रासोपामा पहिरो गयो भन्ने बाहिर आयो। सन्तोष परियार सोचेका पनि थिएनन् र उनले भनेका पनि थिएनन्, उनले चाहिँ जानकारी नगराइकन यो गर्नुले रासोपा कुन अवस्थामा जाँदैछ अथवा यसले कस्तो किसिमको रूप लिन्छ, अब वैकल्पिक शक्ति हो रासोपा भनिदिनुहोस् त।
म यसलाई तिनवटा कुरा देख्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको ब्रान्डको कारणले गर्दाखेरि आजको हैसियतमा पुगेको र आजको हैसियतमा टिकिरहेको छ र भविष्यमा पनि रवि लामिछानेकै ब्रान्डको कारणले गर्दाखेरि यो निरन्तर होइन एमाले काङ्ग्रेस जसरी नै निरन्तर अगाडि बढिरहन्छ।
तर सुमनादेखि यहाँसम्म हेर्दाखेरि त पहिरो गयो नि अब त।
हो हेर्नुहोस्, दोस्रो कुरा हेर्दाखेरि पहिरो गएको होइन, अवसरवादीहरू चाहिँ अवसरको निमित्त भागेका हुन्।
सन्तोष पनि अवसरवादीदेखि
अब तपाईँ हिजो नेकपा एमाले भक्तपुरमा ओडामा दलित कोटामा टिकट नदिए पछाडि उनी रासोपामा आएको, त्यो हुँदा पनि हामीले केही नै भनेनौँ, किन भन्दा उनमा क्षमता छ भने रासोपाले नै भित्राइहाल्यो, त्यस कारणले गर्दा उनको क्षमता प्रयोग गरून्। कमसेकम नेकपा एमाले दलितको कोटाबाट वडा सदस्यको पनि टिकट नदिएको व्यक्तिलाई रासोपाले समानुपातिक सांसद बनायो। सांसद मात्र बनाएन, राज्य मन्त्री वा सोसरहको सचेतकको भूमिका पनि दियो, पार्टीको सचेतक जो हो यो हेर्नुहोस्। अनि अर्को सुमना श्रेष्ठ पनि समानुपातिक कोटाबाट आएको, उनलाई पनि मन्त्री सहित सहमहामन्त्रीसम्म चाहिँ पार्टीले बनायो, शिक्षा विभागको प्रमुख बनायो। हेर्नुहोस्, जो टीका लगाएर पार्टीमा भित्राएको थियो र आफू प्रत्यक्ष रूपमा जनताको माझ भोट माग्न गएनन् ती टिके सांसदहरू अब अहिले पछिल्लो समयमा के भयो भन्दा रासोपाले एउटा नीति लियो कि अघिल्लो पटक समानुपातिकमा परेका सांसदहरूलाई यसपटक समानुपातिकमा लिस्ट छैन, उहाँहरूलाई ढोका बन्द गरिदियो। गरिदिने बित्तिकै सन्तोष परियारले के खोजे भन्दा अब प्रत्यक्षमा कहाँ लड्न जाउँ, जित्दिनँ, फेरि समानुपातिक खोजेर उनी अर्को दलमा गए, दल बदलमा गए। अब यसले के देखाउँछ भन्दा प्रत्यक्ष निर्वाचित जितेर आएकाहरू एकजना पनि हल्लिएका छैनन्। हेर्नुहोस् है, एकजना पनि हल्लिएका छैनन् अहिलेसम्म प्रत्यक्ष निर्वाचित जितेर आएकाहरू।
अहिलेसम्म।
अनि समानुपातिकमा आएकाहरू चाहिँ अवसर पनि उनीहरूले लिने, अनि जब पार्टीलाई अप्ठ्यारो पर्छ अनि चाहिँ पुवाका लात्ताले हान्ने अनि हिँड्ने। त्यस कारणले गर्दाखेरि यो प्रकृतिको नियम हो। नयाँ पाउला पलाए पछाडि पुरानो पाउला झर्दै जान्छ होइन। रासोपाको ब्लू बसमा एक गए 1 लाख जोडिन्छन्। हेर्नुहोस्, अहिले पनि रासोपाको केन्द्रीय कार्यालयमा विगत एक हप्तादेखि पार्टी प्रवेशको ओहिरो छ। तर जब सन्तोष परियारलाई अब चाहिँ उनी समानुपातिकको होइन चाहिँ तपाईँको लिस्टमा नपर्ने भनिसके पछाडि उनले पार्टी छोडे। त्यो छोड्नेको अर्थ के हो भन्दा उनले प्रत्यक्ष रूपमा जनतामा जाने हिम्मतै राखेनन्, पदको आवश्यकता मात्रै पऱ्यो उनलाई, मात्र समानुपातिक पर्नु पर्यो, समानुपातिकमा दलित कोटाबाट एक नम्बर पर्नु पर्यो सधैँ।
पदको आवश्यक मात्रै पर्यो सधैँ, उनको आशा त्यो रहेछ
हेर्नुहोस् त्यो रहेछ, त्यो देखियो नि त। अस्ति मात्रै रासोपाले निर्णय गरे होइन, अघिल्लो पटक समानुपातिकमा परेकाहरू यसपालि पर्दैन भन्ने बित्तिकै उनले चाहिँ थाहै नदिकन पार्टीबाट चाहिँ राजीनामा दिएर अनि फेरि उही दिन बाबुराम भट्टराई बिचरा होइन चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले बाबुराम भट्टराई त्यतिखेर चाहिँ राजनीतिक भिखारी हो, हेर्नुहोस् हो नि, उनको पार्टीमा जानु, सुदन किराँती, जनार्दन शर्मा, अब उहाँहरूसँग जोडिनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ तपाईँको चाहिँ बाटो बिराउनु भयो
एकदम। हो। तर बाबुराम भट्टराईले रविलाई सिम्प्याथी दिएको कार्यालयमा उनी जाने पो हो कि भनेर पार्ने र रास्वपाका नेताहरूलाई एउटा खुसीको खबर अथवा चाहिँ बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले मन्त्रीले पनि साथ दिनु भन्ने कुरा एक किसिमको होइन मनको लड्डु खुवाए जस्तो गरेर बाबुरामले चाहिँ त्यहाँ गएर चाहिँ मान्छेहरूलाई चाहिँ ल्याए जस्तो देखियो हाम्रो सामान्य बुझाइमा। बाबुराम भट्टराई कस्तो राजनीति गर्दैछन् अहिले?
होइन। त्यसमा चाहिँ म जाने मान्छेलाई कस्तो भन्छु के, हेर्नुहोस्, जानिने जान्छु नभनिकन लानेले लाँदैन के, पहिला जानीले जान्छु भन्नु पऱ्यो नि, अनि पो लानेले लान्छ त। यो त चलिरहन्छ। हिजो उनी एमालेमा थिए, रासोपामा आए होइन, फेरि चाहिँ तपाईँ बाबुराम भट्टराईको चाहिँ तपाईँ के पार्टी हो मलाई नाम नै थाहा छैन, त्यहाँतिर जाँदैछन्। अब उनले पार्टी फेरि फेरि गर्छन्। अब चाहिँ तपाईँको पित नभएको लोटा हो उनी पनि, बाबुराम भट्टराई पनि घरि मधेसवादी भन्छन्, घरि चाहिँ आफ्नै नयाँ पार्टी भन्छन्, घरि हिजो माओवादी थिए, घरि के थिए घरि के थिए, त्यसको कुनै पनि अर्थ रहँदैन मलाई जहाँसम्म लाग्छ। अब यो चाहिँ मलाई के भन्नु मन लाग्छ भन्दा सन्तोष परियारको निमित्त यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो। हेर्नुहोस् हेर्नुहोस्, त्योभन्दा केही पनि छैन।
यहाँभन्दा अरू केही छैन।
त्यति मात्रै होइन, हेर्दै जानु होला यस्ता अवसरवादीहरू नि भोलि निर्वाचनको बेलामा फेरि एमालेतिर फर्किन पनि सक्छन्। हिजो मेरै घर हो एमाले भनेर एमालेतिरै फर्किन पनि सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अवसरवादीहरूलाई चाहिँ रोकेर रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन। यिनीहरूलाई शुभकामना छ भनेर गोल्डन ह्यान्डसेक गरेर पठाउने नै हो। हेर्नुहोस्, अब यस्ता कसिङ्गरहरू होइन तपाईँको चाहिँ पार्टी छोडेर जाँदैमा चाहिँ तपाईँ चिन्तित हुनपर्ने हुँदैन क्या। हावाले चाहिँ तपाईँको कुचाले बढार्न पर्ने थियो, हावाले बढाएर के भयो त, उडाएर लगिदियो। आफूले कुचो लाउनै परेन, चिन्यो नि त मान्छे, कस्ता कस्ता मान्छे चाहिँ होइन रासोपामा आएका रहेछन्, बिस्तारै छाँटिँदैछन् नि। अब क्रिमहरू मात्रै बाँकी छन् क्या, हेर्नुहोस् बिस्तारै छाँटिँदैछन्, अरू पनि छाँटेलान्, अरूले पनि न्यु खोजिरहेछन्, देखिया छ होइन। त्यस कारणले गर्दाखेरि एकजना जाँदैमा होइन रासोपालाई चाहिँ धक्का पर्छ अथवा चाहिँ पहिरो गयो भन्ने होइन कि एक गएर 1 लाख जोडिएका छन्, त्यसैमा गर्व गर्नुपर्छ। आज चाहिँ सयौँ हजारौँ कानुन व्यवसायीहरू जोडिनु भएको छ रासोपामा, बौद्धिक वर्गहरू जोडिनु भएको छ, सञ्चारकर्मीहरू चाहिँ तपाईँ जोडिनु भएको छ होइन, जनतासँग जसले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा जोडिएका छन् त्यस्ता व्यक्तित्वहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि दुई चारजना चाहिँ तपाईँको चाहिँ जाँदैमा यो चाहिँ तपाईँको चाहिँ रासोपाको यो अनन्तसम्म जाने यात्रा हो, यो यात्रालाई कुनै पनि फरक पर्दैन, जोडिरहनु भएको छ त होइन, उनीहरूलाई त जिम्मेवारी दियो भइहाल्यो नि।
मान्छेले आशंका गरेका छन् क्या, तोसीमा कार्की पनि अब छोड्न सक्छन्, डाक्टर स्वर्णिमले पनि अब छोड्न सक्छन्, यो चाहिँ अब यो रास्वपामा त ठुलै पहिरो गयो भन्ने किसिमले आज सामान्य सञ्जालदेखि समाचारहरूमा आइरहेको छन् क्या, मान्छेले आकलन गर्न थालिसक्यो।
यस्तो यस्तो छ होइन, मान्छेले जे भने पनि जब व्यक्तिले आफ्नो धारणा बनाउँदैन होइन अथवा चाहिँ छोडेरै जाँदैन, त्यो बेलासम्म हामीले चाहिँ कसैको विषयमा पनि टिका टिप्पणी गर्नु राम्रो हुँदैन। हेर्नुहोस्, उहाँहरूले जुन ढङ्गले चाहिँ अहिले पनि पार्टीमा राम्ररी काम गरिरहनु भएको छ होइन, त्यसलाई त हामीले उहाँहरूले नछोडेको अवस्थासम्म त रासोपा नै भन्न पर्यो नि होइन। त्यो हुँदाखेरि चाहिँ ए फलानुले छोड्यो त्यस पछाडि अर्को पनि छोड्न सक्छ, अर्को यो हाइपोथेटिकल कुरा नगरौँ, छोड्ने जान्छन् त के हो त, कति छन् कति छन् हेर्नु, सन्तोष परियार जस्तै अर्को परियार छ त त्यहाँ छँदैछ नि हेर्नु होइन, दर्जनौँ अरू परिवारहरू छन्, सन्तोष परियार मात्रै वान म्यान आर्मी हो र भने के होइन।
अरू पनि छन्।
तर राजसभामा कुनै
सुमना श्रेष्ठ जस्तै 10 सुमना श्रेष्ठ जस्तो त एकजना सविता गौतमै छिन् त्यहाँ, छैन र भने क्या, सब 101 छन्। हेर्नु,
तर समस्या आएको होइन राजसभामा, भित्रभित्रै मतभेद रहेछ नि त भन्ने मान्छेमा परेन।
अनि यस्तो छ, महत्त्व होइन। अवसरवादीहरूले चाहिँ तपाईँको चाहिँ छोड्दाखेरि यसरी नै छोड्छन्। प्रमाणित गरेँ नि त मैले, जब समानुपातिक कोटा नपर्ने भए त्यस पछाडि उनले दल बदलु गरे। जब सुमना श्रेष्ठले चाहिँ पार्टीको कार्यवाहक सभापति र संसदीय दलको नेता त्यति बेला चाहिँ मागेका थिइन्, त्यो पाएनन्, त्यस पछाडि उनले छोडेर गइन्। छोडेर जानेहरूको हालत के भएको छ हेर्नुहोस् त। छोडेर जानेहरूको अहिले कहीँ कतै नाम निशान छ? रवि लामिछानेलाई जसले धोका दियो उनीहरूले नि चाहिँ तपाईँको चाहिँ धोकै पाएका छन् के। रवि लामिछानेलाई धोका दिनेहरूलाई जनताले धोका दिएका छन् र यिनीहरूलाई पनि जनताले धोकै दिन्छन्। अहिले हेर्नुहोस् त, राजसभामा रहँदाखेरि सुमना श्रेष्ठ स्ट्याटस लेख्दाखेरि कस्तो के हुन्थ्यो प्रतिक्रिया, आजको प्रतिक्रिया हेर्नुहोस् त, पढ्न सकिँदैन। हेर्नुहोस् सन्तोषको पनि हेर्नुहोस् त, आज हिजो राजसभामा हुँदाखेरि एउटा चाहिँ तपाईँको वैचारिक बहस गर्न सक्ने होइन, जो चाहिँ तपाईँको पारा ल्यायो है भनेर चाहिँ तपाईँको चाहिँ एउटा दलितको छोरो यो किसिमको हैसियत रवि लामिछानेले दिए, उनले चाहिँ तपाईँको ठाउँ नपाएर रहेछन्, ठाउँ पाएपछि उनले चाहिँ देखाए होइन, प्रस्तुति देखाइरहेछन् भनेर वाह वाह नै भएको थियो नि।
त्यो त सन्तोष पनि त्यही आइसक्यो।
आज हेर्नुहोस् त सन्तोष परियारको लखटाइ उँधोगति सुरु भएको भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो छेडी पदको निमित्त रवि लामिछाने भन्नुभएको रहेछ क्या। वास्तवमै मन मुटुबाटै रवि लामिछानेको माया भएर, देश र जनताको माया भएर होइन रहेछ क्या, रास्वपाको माया भनेर भएर होइन रहेछ। पार्टी बनाऊ होइन, देश बनाऊ होइन, जनताको एजेन्डा सम्बोधन गरौँ होइन, म पदमा पुग्नु पर्यो, म सांसद हुन पर्यो, म मन्त्री हुन पर्यो, त्यो हुने रहेछ। अब त्यस्तो हुनेलाई त अब हामीले के भन्ने हो भन्दा अब बिचरा भिरबाट लड्नको निमित्त होइन गएका छन्, अब हामीले के गर्नु त, कहाँ थाप्न सकिँदैन, राम राम भनिदिने हो, त्यो बाहेक केही उपाय छैन।
त्यसो भए जेनजीको भावना र मर्मलाई हेर्ने हो भने अब चुनावका कुरा गरिएका छन्, यस्ता पार्टी दिनैपछि नयाँ पार्टी बन्ने, बुँदा सहमतिमा आउने होइन, विभिन्न पुराना दलबाट आएका नेताहरूसँग मिसिने अथवा नयाँ नयाँ पार्टीको चाहिँ दर्ता हुने, हर्क साम्पाङदेखि अहिलेसम्म हेर्ने हो भने बिचमा बालेनको कुरा पनि चल्दा थियो, बालेनको कुरा अहिले फेरि हराइरहेछ। के अवस्था भइरहेछ? जेनजीले कसरी बुझ्दैछन्, चुनाव कसरी हुँदैछ, राजनीति कस्तो भइरहेछ?
हेर्नुहोस्, पहिलो कुरो जेनजीको मिश्रित प्रतिक्रिया आइरहेछ। हिजो मात्रै एकजना जेनजीको म सुनिरहेको थिएँ, उनले प्रत्यक्ष कार्यकारी हाम्रो माग छैन भनिरहेछन्। हेर्नुहोस् है, अर्को सुदन गुरुङको कुरा म सुनिरहेको छु, उनी गृहमन्त्री त कता कता मलाई एमालेको जस्तो लाग्यो भनिरहेछन् होइन। प्रधानमन्त्रीको महान्यायाधिवक्ता नै अहिले ठुलो विवादमा मुछिनु भएको छ, सविता भण्डारी। उहाँको आफ्नै सेयर भएको चाहिँ तपाईँको त्यो होप भन्ने होइन, त्यो संस्थामा चाहिँ तपाईँको चाहिँ किशोरीहरूलाई ल्याउँदै डिम्ब चाहिँ तपाईँको चाहिँ लिँदै 8-10 हजार दिने, 18 लाखमा बेच्ने। हेर्नुहोस्, त्यो करिब करिब मानव तस्कर जस्तो अपराध हो। हेर्नुहोस् त्यो भनेको होइन, दुईजना युवतीले समस्या आइसके पछाडि चाहिँ तपाईँको चाहिँ प्रहरी मजुरी दिँदाखेरि आज यत्रो चाहिँ निक्ल्यो भने जब प्रधानमन्त्रीको महाधिवक्तासँग जोडेको विषय यसरी चाहिँ आयो र यो ढङ्गको चाहिँ तपाईँको चाहिँ अहिले छत्ताछुल्ल भएको परिस्थितिमा प्रधानमन्त्रीज्यूले महाधिवक्ता हटाउनु भएको छैन। अब के जनताले प्रधानमन्त्री हटाउनु पर्ने बेला भएको हो? प्रश्न यो हो। प्रधानमन्त्रीज्यू, नैतिकता छ भने तपाईँसँग तुरुन्त महाधिवक्तालाई तपाईँले कारवाही गर्नुहोस्, हटाउनु होइन भने फेरि पनि जेनजी आन्दोलन हुन्छ र तपाईँलाई चाहिँ हटाउँछ। हिजो केपी शर्मा ओलीहरू जसरी हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति भएको थियो, तपाईँ पनि त्यही स्थितिमा नपुग्नु होला, पुग्नु होला। फेरि चाहिँ तपाईँको चाहिँ जनताले पुर्याउलान्, हामी त अपेक्षा गर्छौँ नपुग्नु होला, तर तपाईँको कर्म देख्दाखेरि तपाईँको चाहिँ महाधिवक्ताको चाहिँ क्रियाकलाप जो चाहिँ समाचारहरू अहिले आइरहेको छ होइन, सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ विरोध भइरहेछ, चरम विरोध, मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको कुराहरू आइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मन्त्रीहरू गनाउन थालेका छन् डुङ डुङ। बल्ल बल्ल चाहिँ सरकार गठन भएको 2 महिना पछाडि सम्पत्ति विवरण सार्वजनिक गर्ने अरे भनेर समाचार आएको छ होइन। त्यस कारणले गर्दाखेरि यो ढङ्गको क्रियाकलाप सरकारबाट भएको छ। जेनजी कसरी खुसी हुन्छ? तर जेनजीहरू कोही पनि खुसी छैनन्। न सरकारमा जेनजीको प्रतिनिधित्व छ जम्मा एकजना, हेर्नुहोस् है, अनि न यो सरकार संविधान त त्यो ग्राउन्डमा टेकेर बनेको छ। संविधानको धारा 76 अन्तर्गत मन्त्री चाहिँ परिषदको गठन हुने हो भने प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया नै अवैधानिक छ। अनि उहाँले कसरी निर्वाचन गराउन सक्नुहुन्छ? उहाँले कसरी चाहिँ वैधानिक बाटो पक्रेर चाहिँ तपाईँ जेनजीको माग सम्बोधन गर्न सक्नुहुन्छ?
कसरी चाहिँ तपाईँको चाहिँ 23 र 24 गते घटना घटनाहरूलाई कारवाही गर्न सक्नुहुन्छ? यो केही पनि गर्न सक्नुहुन्न। उल्टो उहाँको क्याबिनेट पनि डुङडुङ्दी गनाउन थाल्यो होइन। उहाँका महाधिवक्ताको सन्दर्भमा चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ अपराधको कुराहरू आइरहेको छ होइन। त्यति मात्रै होइन, हिजोको सरकारमा भएका नेताहरू र तिनका छोराछोरीहरूको एक्सपोज गरेर नेपो बेबी एक्सपोजर भनेर जेनजी प्रदर्शन सुरु भएको हो नि, त्यो आन्दोलनमा गएर परिणत भएको र 27 घन्टामा सत्ता परिवर्तन भएको नि। तर आजको प्रधानमन्त्रीको छोरा कहाँ छ भन्नु त तपाईँलाई? आजको हाम्रो प्रधानमन्त्रीको छोरा कहाँ हुनुहुन्छ? अमेरिका होइन? छोरा बुहारी नै अमेरिका होइन? आजको हाम्रो ऊर्जा मन्त्रीको छोरा कहाँ छन्? दुइटै विदेश होइन? अमेरिका, चाइना, क्यानाडा होइन? आजको हाम्रो अर्थमन्त्रीको छोरीहरू कहाँ छन्? क्यानाडा, अमेरिका होइन? आजको हाम्रो चाहिँ तपाईँको चाहिँ उद्योग मन्त्रीको छोराछोरी कहाँ छन्? हेर्नुहोस्, अधिकांश एकजना बब्लु गुप्ता बाहेक उनी अविवाहित भएर अरू सबैको चाहिँ छोराछोरी विदेशमा। भनेपछि पछाडि हिजोको पनि क्याबिनेटका अधिकांश चाहिँ तपाईँको मन्त्री प्रधानमन्त्रीको छोराछोरी नेपो बेबी, आजको पनि त सबै त नेपो बेबी नै रहेछ। हेर्नुहोस्, अनि कुलमान घिसिङ अहिलेको सरकार गैरदलीय सरकार भने होइन, हो कि होइन? यो सरकार गैरदलीय हो नि। अनि कुलमान घिसिङ दलीय हो कि गैरदलीय प्रतिनिधित्व हो? कसरी कुलमान घिसिङ मन्त्री भइरहेछन् अहिलेसम्म? अनि उनलाई नै त्यो स्वार्थवादी नै मन्त्रालय किन चाहिरहेछ? ऊर्जा किन चाहिरहेछ? ऊर्जा बाहेक भौतिक पूर्वाधार र सहर विकास किन चाहिरहेछ? उनको ससुरा के हो? ठेकदार। हेर्नुहोस्, उनको चाहिँ तपाईँको भाइ भतिजाहरू को हो? ठेकदार। उनलाई के चाहियो मन्त्रालय? भौतिक नै चाहियो।
ऊर्जा त उनको अनुभवले गर्दा पनि चाहियो होला।
ऊर्जा होला, भौतिक र सहर विकास किन चाहियो भने क्या तिन तिनवटा ऊर्जा त उनको काम अनुभव दक्षता ठिक छ माने। हेर्नुहोस्, उनले काम पनि गरेर देखायो, राइट म्यान राइट प्लेसै भएको छ, ऊर्जा ठिक छ। नम्बर 1 स्वार्थ बाज्यो कि बाजिएन? उनी त दलको नेता भइसक्यो नि। अब त उनको घरमा मिटिङ बसेर उज्यालो नेपाल पार्टी दर्ता भएको होइन। अनि यो सरकार दलीय प्रतिनिधित्व बिना बने होइन। दलीय प्रतिनिधित्व बिना बनेको सरकारमा दलको नेता कसरी मन्त्री हुन्छ? राजीनामा दिनु पर्दैन? दल खोल्ने हो भने उनी किन सरकारमा गएको? सरकारमा गइसके पछाडि ऊर्जा मन्त्री मात्र लिएको भए हुन्थ्यो, भौतिक पूर्वाधार नै किन चाहिएको, सहरी विकास नै किन चाहिएको, तिन तिनवटा मन्त्रालय। अनि उनका परिवारका सबै सदस्य ठेकेदारमा चाहिँ तपाईँको ठेक्कापट्टामा उछिएका छन्। यो के हो? प्रश्न गरेका छन् क्या जनताले? यो मेरो प्रश्न होइन, यो जनताको प्रश्न, तपाईँले भनिदिनु पर्यो। कुलमान घिसिङ किन पार्टीमा भइकन पनि मन्त्री भए गैरदलीय सरकारमा? नम्बर 1। नम्बर 2, उनलाई किन चाहिँ स्वार्थबाजी नै भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय चाहियो? ऊर्जा मन्त्री त ठिक छ, अरू दुईवटा मन्त्रालय किन चाहियो? एउटै मन्त्रीलाई तिन तिनवटा मन्त्रालय किन चाहियो? हेर्नुहोस्, त्यो दुईवटा मन्त्रालयमा एक एकजना जेनजीलाई ल्याएर नियुक्ति गरेको भए हुन्थेन? भौतिक पूर्वाधारमा प्रवेश दाहाललाई लगेको भए हुन्थेन? सहरी विकासमा भावना राउतलाई लगेको भए हुन्थेन? अथवा रक्षा बमलाई लगेको भए हुन्थेन? किन कुलमान घिसिङलाई नै चाहियो सबै? अनि जेनजी आन्दोलनमा कुलमानको योगदान के छ? हेर्नुहोस्, के छ कुलमान घिसिङको योगदान जेनजी प्रदर्शनमा? त्यस कारणले गर्दाखेरि
उनी त परराष्ट्रदेखि रक्षा मन्त्रीसम्म बनाउन सकेको छैन प्रधानमन्त्रीले। यो चाहिँ किन हो?
हो, त्यही भएर हो।
यो बिचमा बनाउन खोज्दा खोज्दै पनि सक्ने स्थिति आएन।
अर्को परिस्थिति फेरि प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ, एउटा पक्ष एउटा जेनजीको समूह आएर फलानालाई मन्त्री बनाऊ भन्छ, अर्को समूह आएर काट्छ, फलानालाई मन्त्री बनाउँदैन त्यसको नाम काट्नु पर्यो भन्छ। हेर्नुहोस् है, बल्ल बल्ल एकजना चाहिँ राइट म्यान राइट प्लेस संस्कृति बुझेको चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ अझ काठमाडौँभित्रको गुठी होइन, सांस्कृतिक सम्पदा धरोहर सबै बुझेको व्यक्ति गणपतिलाल श्रेष्ठलाई नागरिक उड्डयन चाहिँ तपाईँको तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउन खोजिएको थियो। त्यहाँ पनि चाहिँ भाँचो हालियो। हेर्नुहोस्, अघिल्लो दिन बेलुका गणपतिलाल श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कन्फर्म भइसकेका थिए, बब्लु गुप्ता युवा मन्त्री कन्फर्म भइसके। भोलिपल्ट जाँदाखेरि गणपतिलाल श्रेष्ठको मन्त्रालय परिवर्तन गरियो। त्यस पछाडि उनले के भन्यो भन्दा मेरो क्षमता दक्षता भनेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो, अरू मन्त्रालयमा म जान्न, तपाईँको मन्त्री पद खान्न भनेर निस्किँदै। हेर्नुहोस्, आजसम्म न रक्षा मन्त्री छ मुलुकमा, परराष्ट्र मन्त्री पनि छैन, नागरिक उड्डयन मन्त्रालय पनि छैन, खाली छ, भौतिक पूर्वाधार मन्त्रालय खाली छ, सहरी विकास मन्त्रालय खाली छ। हेर्नुहोस्, एकैजना मन्त्रीलाई तिन तिनवटा मन्त्रालय बाँडिएको छ। यस्तो चाहिँ तपाईँको चाहिँ रमिता अनि जेनजीको त्यत्रो प्रदर्शन पछाडि 78 जनाको ज्यान गयो, 45 जना शहीद भए। अनि यो रमिताको निमित्त हो। हेर्नुहोस्, अनि यही परिस्थिति अगाडि बढ्यो भने ती शहीदहरूको चाहिँ तपाईँको चाहिँ आत्माले यिनीहरूलाई चाहिँ तपाईँ श्राप चाहिँ श्राप्दैन।
शहीदको त्यो रगतको अवमूल्यन भयो कि भएन भने क्या मेरो प्रश्न यहाँनिर हो। खोइ घाइते परिवारको सदस्यबाट एकजना मन्त्री भएको, त्यो घाइते एकजना भाइ छन् नि वार्तालाई गइरहन्छ, उनलाई मन्त्री बनाइदियो हुँदैन एउटा भौतिक पूर्वाधार। हेर्नुहोस्, अर्को शहीदको परिवारबाट दुईजना मन्त्री बनाइदियो हुँदैन परराष्ट्र रक्षा भनेर अथवा सहर विकास भनेर। अनि किन कसको आदेश कुरेर बसेको क्या? जेनजीको आन्दोलनबाट बनेको सरकार छ, मन्त्रीमण्डलमा जेनजी शून्य छ। के भयो यो? कमसेकम 50% जेनजीलाई मन्त्री बनाउनु पर्दैन? क्षमतावान, संविधानको पाना पल्टाउन सक्ने, व्याख्या गर्न सक्ने, धारा उपधारा सबै चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ व्याख्या गर्न सक्ने किसिमका त चाहिँ तपाईँको युवाहरू त छ नि अहिले, छैनन् जेनजी प्रदर्शनको क्रममा आएकाहरू। अनि त्यस पछाडि किन पुरानै चाहियो, अनि सबै किन नेपो बेबी नै चाहियो? हेर्नुहोस् त, राष्ट्रपतिको छोरा यो देशमा छैन, कस्तो हेर्नु न यो देश अहिलेको अवस्था के, अहिलेको चित्र भन्दैछु म तपाईँलाई। राष्ट्रपतिको छोरो यो देशमा छैन, प्रधानमन्त्रीको छोरो छैन, गृहमन्त्रीको सन्तान छैन, अर्थमन्त्रीको छैन, ऊर्जा मन्त्रीको छैन, उद्योग मन्त्रीको छैन, शिक्षा मन्त्रीको छैन। अब हेर्नुहोस्, हिजो हामीले नेपो बेबी भनेर पुरानालाई लहट्यौँ, अब यिनीहरूलाई लहट्ने नलहट्ने, अर्को ल्याउने नल्याउने। त्यसले गर्दा नैतिकताको आधारमा यो सरकार तपाईँ प्रधानमन्त्रीको कुर्सीमा, मन्त्रीको कुर्सीमा बस्न लायक एकजना पनि छैन। तुरुन्त यिनीहरूलाई विदाई गरेर अर्को चाहिँ चुनाव पनि गराउन सक्ने, जेनजीको पनि 50% प्रतिनिधित्व गराउन सक्ने र संविधान संशोधन गरेर जेनजीको माग तत्काललाई कति पुरा गर्न सकिन्छ त्यो पुरा गर्न सक्ने।
होइन,
त्यसको निमित्त 2 हप्ताको निमित्त पनि संसद पुनर्स्थापना गर्ने, संविधानको धारा 76लाई संशोधन गर्ने र धारा 76 संशोधन गरेर के गर्ने भन्दा प्रधान न्यायाधीश पनि यो देशको प्रधानमन्त्री हुन पनि व्यवस्था गर्ने। हेर्नुहोस्, अनि बल्ल लिगल वे, हामी यदि संविधान मान्ने हो भने हामी संविधानको चाहिँ तपाईँको चाहिँ व्याख्यासहित संविधानमा टेकेर मन्त्रीमण्डल निर्माण गर्ने, प्रधानमन्त्रीको नियुक्ति गर्ने र दुईटा कुरा एकैचोटि गर्ने। हेर्नुहोस् है, फेरि मैले त्यो संसद पुनर्स्थापना यसै भनेको छैन, मैले फेरि संसद पुनर्स्थापना अनन्तकालको लागि भने होइन, बढीमा 1 हप्ता अथवा 2 हप्ता लिखितै गरेर सहमतिमा।
त्यो त सहमतिमा जानु पर्यो।
हेर्नुहोस् है, बढीमा 1 हप्ता अथवा 2 हप्ता अथवा एकै दिनमा एकै बैठकले पुरा गर्न सकिन्छ भने एकै बैठक, एकै दिन भए पनि एकै बैठकमा के गर्ने भन्दा धारा 76लाई संशोधन गर्ने, संशोधन गरेर पूर्व प्रधान न्यायाधीश पनि मन्त्री हुनको निमित्त त्यहाँ बाटो खुलाइदिने, त्यो सँगसँगै अर्को जेनजीको एजेन्डा त्यहाँ राखिदिने, प्रत्यक्ष कार्यकारी सन्दर्भमा के हो होइन, भ्रष्टाचारको फाइल खोल्ने कुरामा के हो, यी लगायतका के के माग छन्, अथवा जन्म सङ्ग्रहको कुरा हो कि, जस्तै बङ्गलादेशमा जन्म सङ्ग्रहको कुरा आयो नि होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ मतदाता त्यो पत्रमै, त्यो भोटिङ चाहिँ तपाईँको चाहिँ भोटरको चाहिँ पत्रमै होइन, मतपेटिकामै के गर्ने कुरा भयो भन्दा मतपत्रमा कि अब ठिक बेठिकको पनि दुईवटा कोलम बनाउने, जेनजीको एजेन्डाको सन्दर्भमा ठिक छ भनेले ठिक लाउने, बेठिक भनेले बेठिक लाउने, त्यो व्यवस्था गर्ने गऱ्यो अहिले होइन बङ्गलादेशमा। त्यस कारणले गर्दाखेरि अहिले पनि यो हामीले चाहिँ सरकारलाई वैधानिक बनाउनुपर्छ। हामीले अवैधानिक बाटोबाट हिँड्यौँ र त्यही नजिर स्थापित गऱ्यौँ भने फेरि पुरानाले के गर्छन् भन्दा ए तिमीहरू चाहिँ हिजो अवैधानिक ढङ्गले हिँड्न हुने, तिमीहरू धारा 76 को कुन धारा अन्तर्गत, संविधानको कुन धारा अन्तर्गत प्रधानमन्त्री भएको, अनि फेरि संविधानको धारा 132 मा के उल्लेख गरिरहेको छ भन्दा पूर्व प्रधान न्यायाधीश चाहिँ तपाईँको चाहिँ राज्यको कुनै पनि चाहिँ यो निकायमा नियुक्ति हुन नसक्ने भनेर लेखेको छ। हेर्नुहोस्, एउटा मानव अधिकारमा बाहेक अरू कुनै पनि चाहिँ पूर्व प्रधान न्यायाधीशको निमित्त प्रधानमन्त्री भए हो। यो कुराहरू हामीले चाहिँ अहिले नै समयमै क्लियर कट गरेनौँ भने हेर्नुहोस् है, र हामीले फेरि यो केपी शर्मा ओली चाहिँ बुढा भइसके, दुई दुईपल्ट मिलेर फेरिसके, 74 वर्षको भइसके भनेर फेरि 73 वर्षको pressure, sugar, thyroid, uric acid सबै रोगले चाहिँ गालिएको मान्छेले ल्याएर प्रधानमन्त्री बनाउन त खोजे होइन नि।
तर उहाँहरू निर्वाचन गराएर सकेसम्म जनप्रतिनिधिलाई जिम्मा लाउन पाए हुन्थ्यो भनेर लाग्नु भएको छ। सबै कुरा निर्वाचनमै हामी हुने चाहिँ भनिरहनु भएको छ। तर आज मिराज ढुङ्गाना भन्छन् निर्वाचनको कुरै नगरौँ, यो यही विषयमा हामी निर्वाचन गर्न दिँदैनौँ भन्छन् मिराज ढुङ्गाना, आजै पनि भनिरहेको छैनौँ।
तपाईँलाई लाग्छ यो देशमा 82 सालमा निर्वाचन हुन्छ?
कसरी तालमेल
तपाईँले मलाई एउटा आधार भन्न सक्नुहुन्छ निर्वाचन हुने? हिजो सुदन गुरुङले भनिसके जेनजीको एजेन्डा पुरा हुँदैन भने निर्वाचन हुन दिइने छैन। आएर मिराजले भने, भोलि रक्षा बमले भन्छन्, पर्सि भावना राउतले भन्छन्, त्यस पछाडि होल देशभरका जेनजीले भन्छ निर्वाचन हुन्छ। तपाईँ 82को निर्वाचन, 84को निर्वाचन 82मा सार्न मात्रै यत्रो 78 जनाको ज्यान गयो, यस्तो कुराको पछि लाग्नुहुन्छ तपाईँ, यस्तो चाहिँ तपाईँको चाहिँ पत्रकारले। त्यस कारणले गर्दाखेरि यो सम्भवै छैन र यही सरकारबाट देखिएन नि त। हेर्नुहोस्, खै त काम गर्ने उठुठी 23 गते त्यत्रो घटना भयो चाहिँ तपाईँको खै कसलाई चाहिँ तपाईँको कारवाही भयो? 23 गतेको त्यत्रो घटना घटनालाई कारवाही भयो? त्यो स्थान हक भनेर मात्रै हुन्छ, उपत्यका छोर्न नपाइने भनेर मात्रै हुन्छ, विदेश जान नपाइने भनेर मात्रै हुन्छ? कारवाही चाहियो क्या, कारवाही चाहियो, एक्सन चाहियो। खै एक्सन भएको? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले जुन ढङ्गले चाहिँ सरकार चलाउँछु अथवा चुनाव गर्छु भनिरहनु भएको छ, यो चाहिँ दिवा सपना हो। यो दिवा सपना पुरा हुँदैन। म के देख्छु भन्दा यत्रा चाहिँ तपाईँको विवादहरू सिर्जना भइसक्यो नयाँ बनेको सरकारमा पनि। प्रधानमन्त्रीकै महाधिवक्ता सन्दर्भमा यत्रो विवाद सिर्जना भइसकेको छ। नैतिकताको आधारमा अब चाहिँ प्रधानमन्त्रीको महाधिवक्ता मात्र होइन, प्रधानमन्त्री पनि त्यो कुर्सीमा बस्न सक्ने हैसियत छैन।
अन्तिममा दुर्गा प्रसाईको आन्दोलन र उनले गरेको अभिव्यक्ति हेर्ने हो भने अब फेरि आन्दोलन कस्तो किसिमले जाला, मान्छे 78जना मरिसके यो परिवर्तनको लागि फेरि दुर्गा प्रसाई गर्दैछन्, के हो कसो भन्ने मान्छे आएको छ। तपाईँले के बुझ्नु भएको छ दुर्गा प्रसाईको एउटा
हेर्नुहोस्, यो सबै कुरा समस्या समाधान वार्ताबाट गर्नुपर्छ। अब यो देशले युद्ध थेक्दैन।
कहिले पनि अब
अब यो देशले चाहिँ तपाईँको चाहिँ आन्दोलन, हडताल, बन्द, यो सबै कुराहरू नेपाल बन्द सदाको निम्ति बन्द हुनुपर्छ। अब यो देशले आन्दोलन थियो, कतिजना जनता छोरीछोरी मार्ने भने क्या, पुगेन अझै भने क्या, कति मार्ने? अहिले पनि बानेश्वरमा हिँड्दाखेरि संसद भवनको भित्ताहरूमा अहिले पनि रगतका टाटा छ। हेर्नुहोस्, अस्ति 23 24 गते चाहिँ तपाईँको हत्या भएका, हत्या गरिएका चाहिँ तपाईँको जेनजी हाम्रा भाइ बहिनीहरूको हेर्नुहोस्। अब फेरि चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्ने, घुसपेट हुन्छ, फेरि जनता छोरीछोरी मर्ने, त्यो नगरौँ। त्यो दुर्गा प्रसादजीले पनि नगरौँ। राज्यले तुरुन्त प्रधानमन्त्रीज्यूले दुर्गा प्रसाईसँग वार्ता र संवाद गर्ने, कति माग अहिले तत्काललाई पुरा गर्न सकिन्छ, कति माग चाहिँ नयाँ सरकार बनेपछि पुरा गर्न सकिन्छ, त्यो क्याटेगोराइज गर्ने। 27 बुँदे दुर्गा प्रसाईको मागमध्ये आधा आधी अहिले पुरा गर्ने, आधा आधी पछि पुरा गर्ने भन्ने हिसाबले समस्याको समाधान गर्नुपर्छ। यो ऋषिमुनिको देशमा, बुद्ध जन्मेको देशमा अब युद्ध सुहाउँदैन, यो हामी सहँदैनौँ, सहन पनि हुँदैन। प्रधानमन्त्रीज्यूले तुरुन्त वार्तामा बोलाएर समस्या समाधान गर्नुपर्छ।
होइन, उहाँका 27वटा बुँदालाई 5 गतेसम्म कुनै पनि सिलोपारो भएन भने हामी 27 गतेबाट राम्रो गरी आन्दोलन गर्छौँ, सबै आधारभूत आवश्यकताहरू तयार गर्नुहोस् भनेर जनतालाई आह्वान गरिसके उनले।
अब जनता कति समयको लागि हो त्यो आधारभूत आवश्यकता पुरा गर्ने हिसाबले किन्न सक्ने जनतासँग चाहिँ खल्ती रित्तो छ, कसरी सम्भव छ त त्यो? हेर्नुहोस्, देशको 60% 70% जनता दिनभरि काम गरेर बेलुका छाक बनाउनु चाहिँ तपाईँको चाहिँ छाक टार्नु पनि हुन्छ, भोलि बनाएको छाक टार्नु पनि हुन्छ। अनि ठप्प भइसकेपछि के हेर्ने, मुखा मार्न नलाउने? नेपाल बन्द छ भन्दैमा, आन्दोलन छ भन्दैमा चाहिँ तपाईँको पेट चाहिँ तपाईँको चाहिँ मान्छ, भोको पेटले चाहिँ तपाईँको चाहिँ अनि झन् चाहिँ तपाईँको चाहिँ अर्को अराजकता हुँदैन।
होइन, दुर्गालाई साथ नदिने अब
अनि साथ दिने नदिने भनेको त्यही भएर त मैले भने त वार्ताबाट समस्या समाधान गर्न पर्यो, साथ नदिने भने होइन।
जायज मागलाई सरकारले ध्यान आकर्षण गर्नु पर्यो।
हो, जायज माग पहिला सरकारले क्याटेगोराइज गर, पहिला प्रधानमन्त्रीसँग वार्ता गर्नु भन्ने भन्नुभएको छ दुर्गा प्रसाईले। प्रधानमन्त्रीज्यूले इनिसिएसन लिनु पर्यो, दुर्गा प्रसाईजीलाई बोलाउन पर्यो। नेपाली सेनाले स्टेक होल्डर मानेको भने दुर्गा प्रसाईलाई अनि प्रधानमन्त्रीले बोलाउनु पर्दैन?
एकदम
सेनाले दुई दुई चरण वार्ता गर्यो, प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर दुर्गा प्रसाईजी के के हो तपाईँको माग, अनि दुर्गा प्रसाईको माग जनताको माग होइन, जनताको माग प्रधानमन्त्रीको माग होइन, अनि पुरा गर्न पर्दैन?
हो
सहकारी पीडित लघु वित्त चाहिँ तपाईँको मिटर ब्याज भनेको प्रधानमन्त्रीको पनि विषय होइन।
हो
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले उठाएका के के माग तत्काल पुरा गर्न सक्छ, के के माग चाहिँ सरकार नयाँ बनिसके पछाडि मात्र सरकारसँग सहमति गर्ने र चाहिँ पुरा गर्न सकिन्छ, त्यो छुट्याइसकेपछि वार्ताबाट समस्या समाधान गरौँ। अब अस्ति भर्खर भूकम्प, कोरोना, त्यस पछाडिको चाहिँ चैत्र 15, त्यस पछाडि 23-24 भदौ, त्यसरी थलिएको मुलुकमा अनि फेरि अब हुने आन्दोलन के खरानी उडाउने कि खरानी दल्ने?
23 24
हेर्नुहोस्, जलाउन बाँकी नै केही छैन, भत्काउन बाँकी पनि केही छैन, होइन?
मार्न बाँकी पनि केही छैन, मर्न र मार्न पनि बाँकी भयो।
अब के बाँकी छ र? हेर्नुहोस्, मर्न बाँकी नै केही छैन, अब के गर्ने? हेर्नुहोस्, त्यही चाहिँ अस्तिको खरानीको डल्लो चाहिँ तपाईँ धुवाँ अझै त्यो धुलो अझै बाँकी छ, त्यही खरानीको धुलोमा जाने, आफ्नो शरीरमा दल्ने, निधारमा दल्ने, राम्रो राम्रो गर्ने, त्यही हो, थाली बजाउने, फर्किने। त्यस कारणले गर्दाखेरि औचित्य अनुसारको हुन पर्यो। र उनले पनि चाहिँ तपाईँको चाहिँ आन्दोलन यति दिन उति दिन गर्छु भन्दा पनि पहिला यो दायित्व सरकारकै हुन्छ, सरकारले वार्तामा बोलाउन पर्यो, मध्यमार्गीको बाटो खोज्न पर्यो, समस्याको समाधान खोज्न पर्यो, जायज माग पुरा गर्न पर्यो।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।